नमस्कार साथीहरू, आज साउन 22 गते यो हप्ताको अन्तिम कारोबार दिन बिहिबार नेप्से 18.30 अङ्कले बढेर 2850.37 बिन्दुमा आएर रोकिएको छ, जुन 0.64% बराबर हो। आजको दिन कारोबार रकम 8 अर्ब 53 करोड बराबरको देखिएको छ। आज नेप्से सुरुवात भएदेखि नै केही पोजिटिभ मुभमेन्टमा देखिएको छ। लगातार घटिरहेको मार्केट आज बढ्ने प्रयासमा देख्न सक्छौँ। अब सब इन्डेक्स लगाएर हेर्छौँ भने आज सम्पूर्ण सेक्टरहरू आज हरियोमा बन्द हुन सफल भएको छ। यसले लगातार घटिरहेको मार्केटमा केही पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिएको छ। अब नेप्सेमा घट्ने प्रकृति चाहिँ कम भइरहेको छ भन्ने आकलन गर्न सक्छौँ। आज 187वटा स्टकका लगानीकर्ताहरूले कमाएका छन् भने 62वटा स्टकका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। आज सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने सिक्लेस, वरुण, मकर जितुमाया सुरी र खानीखोला हाइड्रोहरू आज धेरै कमाउने अन्तर्गत रहेका छन् भने आज धेरै गुमाउनेमा चाहिँ 8.26% बराबर उन्नति सहकारी लघुवित्तमा गिरावट देखिएको छ। समाज लघुवित्त, सानवी, मैलुङ खोला जलविद्युत कम्पनी लगायतमा चाहिँ आज धेरै गिरावट देखिएको छ। आज टप टर्नओभरबाट हेर्छौँ भने लिबर्टी इनर्जीमा सबैभन्दा धेरै टर्नओभर देखिएको छ। अब भोल्युम वाइज हेर्छौँ भने आज लिबर्टी इनर्जीमै 15,54,000 किता बराबर कारोबार भएको छ। त्यसै गरी कुमारी ब्याङ्कमा पनि आज 9,63,000 किता बराबर कारोबार भएको। आज टोटल 318वटा स्क्रिप्टको कारोबार हुँदा टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 47 खर्ब 57 अर्बमा पुगेको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। हामी अब नेप्सेलाई टेक्निकल चार्टबाट हेर्छौँ भने आजको दिनमा एउटा लगातार घटिरहेको मार्केटमा चाहिँ एउटा बुलिस क्यान्डल बस्न सफल भएको छ। यसले चाहिँ नेप्सेको घट्ने प्रकृति चाहिँ केही कम भएको भन्ने चाहिँ सङ्केत गर्दछ। तथापि आगामी दिनमा आइतबारको क्यान्डलले चाहिँ यसलाई कसरी सपोर्ट गर्छ त्यसमा भने विशेष ध्यान हुनेछ। हरेक घटाइ चाहिँ किन्ने अपर्च्युनिटीको रूपमा लिएर चाहिँ हामीहरूले अगाडि बढ्यौँ भने नेप्सेमा चाहिँ राम्रो हुने चाहिँ देखिएको छ। नेप्सेको सिनारियो यस्तो देखिएको छ अहिले। आगामी दिनमा नेप्से तल जति पनि तल आउँछ त्यसलाई चाहिँ एउटा बाइङ अपर्च्युनिटीको रूपमा लिएर तपाईँहरूले जानुभयो भने चाहिँ नेप्सेमा राम्रो हुने देखिएको छ। लङ टर्मको लागि सोचेर लिनुहुन्छ भने पनि राम्रो राम्रो फन्डामेन्टल्ली स्टकहरू चाहिँ ख्याल गरेर लिन सक्नुहुनेछ। हरेक घटाइ बाइङ अपर्च्युनिटी हो भन्न चाहन्छु। तपाईँहरूले स्टकलाई ख्याल गरेर तपाईँहरू जति मार्केट घट्दै आउँछ त्यसलाई एकुमुलेसन गर्दै तपाईँहरूले आफ्नो कित्ताहरू थप्दै थप्दै जानुभयो भने चाहिँ आगामी दिनमा आउने स्विङमा चाहिँ राम्रो प्रफिट निकाल्न सकिनेछ। ट्रेड गर्ने हिसाबले पनि तपाईँहरूले विभिन्न स्टकहरूलाई हेर्न सक्नुहुन्छ। आगामी स्विङमा चाहिँ 3200 काटेर जाने सम्भावना चाहिँ धेरै हुनेछ। यसरी करेक्सन भएर आएको नेप्से चाहिँ बलियो हुनसक्छ। 2580को चान्चुन लेभलबाट चाहिँ नेप्से झन्डै 16-17%को बढोत्तरी भएको थियो। नेप्सेमा करेक्सन हुँदै गर्दा चाहिँ अहिले चान्चुन 5-6%को करेक्सनमा रहेको छ। नेप्से अब हुन सक्ला 2-4 दिन एक हप्ता कुनै एउटा लेभलमा चाहिँ सस्टेन भएर साइडवेज बस्न सफल भयो भने चाहिँ त्यसपछि चाहिँ नेप्सेले बुर्कुसी मार्ने कन्फर्म छ। तपाईँहरूले पनि आफ्नो पुँजीको स्वविवेक प्रयोग गरेर ट्रेडिङ र इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। लङ टर्मको लागि चाहिँ नेप्सेमा एउटा राम्रो अपर्च्युनिटी, बाइङ अपर्च्युनिटी चाहिँ दिएको छ। नेप्सेले बार बार यस्तो अपर्च्युनिटी बेला बेलामा दिने गर्छ। हामीहरूले नेप्से बढ्दै जाँदा प्रफिट बुक गर्ने र घट्दै आउँदाखेरि हामीहरूले कित्ता प्लस गर्दै गयौँ भने आगामी दिनमा आउने स्विङबाट राम्रै प्रफिट निकाल्न सक्नेछौँ। हस्, आजलाई यति गर्न चाहन्छु। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। आगामी दिनहरूमा पनि सेयर मार्केट सम्बन्धी विभिन्न विषयमा भिडियोहरू बनाउँदै जानेछु। च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनु हुन अनुरोध गर्दछु। धन्यवाद।